अगाडि चाहिँ लास्टै ठुलो बिल्डिङ रहेछ एउटा। आहा, ब्याग चाहिँ यस्तो छ। हो हो। हामी चाहिँ पूजा गर्ने सामान लिइसकेको छौँ। सो यो चाहिँ 4 रिङ्गेटको हो हैन। सो म चाहिँ अब पूजा गर्छु है त। हेलो हजुर, नमस्कार नमस्कार नमस्कार। Welcome to back to my new vlog guys. So मौसम दामी छ किनभने साँझ पख हो यो चाहिँ। सो गाइस, म चाहिँ एकदमै लङ दुरीको यात्रामा जाँदैछु हैन। सो हामी चाहिँ ग्र्याबमा जानेछौँ किनभने हामी बस स्टेसनमा जानेछौँ ग्र्याबबाट हैन। सो बस स्ट्यान्डमा पुग्नलाई हामी ग्र्याब युज गर्नेछौँ। सो एकदमै मौसम दामी छ र हामी 4 दिनको यात्रा चाहिँ हामी बाहिरै हुनेछौँ हैन। यो जोहोर बारुमा हुने छैनौँ र केएलमा पनि हुनेछौँ, अझै टाढा हुनेछौँ। हाम्रो यात्रा एकदमै लङ दुरीको छ। सो let's go guys, हाम्रो यात्रा के कस्तो हुन्छ म फाइनली तपाईँहरूलाई म देखाउने छु। सो हाम्रो ब्याग चाहिँ रेडी भइसकेको छ, यस्तो छ है त। मेरो ज्याकेट हो यो चाहिँ, यहाँ ब्याग छ, यहाँ सबै सामानहरू तल राखेका छौँ। सो let's go guys, म चाहिँ वेटिङमा छु, ग्र्याबको वेटिङमा है त। 4 मिनट भन्थ्यो, कति मिनट पछि आउँछ है त। हेर्न सक्नुहुन्छ, आइस आउन लाग्यो, आउन लाग्यो। अब हेर्नु कति मिनटमा हेर्छ। हाम्रो बेन्जित चाहिँ एक्लै हुन्छ रुममा। हेर्नु, हामी खाना खान दिएको, एक्लै खाना रहेछ बिचरा। 4 दिन एक्लै हुन्छ है त यो चाहिँ। फाइनली गाइस हैन, हामी चाहिँ बस स्टेसनमा पुगिसकेको छौँ र बस पनि हाम्रो आइसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो बस हाम्रो आइया इन्डिया आइया। सो तपाईँ देख्न सक्नुहुन्छ हाम्रो ब्याग चाहिँ यस्तो छ। हो हो। सो गाइस हैन, हाम्रो बस चाहिँ यस्तो छ है त। बबाल बस चाहिँ छ, हेर्न सक्नुहुन्छ मजाको यस्तो छ है त। दामी छ। ओके। सो हाम्रो बस यस्तो छ है त। ओ दामी बस रहेछ यार, नयाँ बस, नयाँ बस रहेछ गाइस हैन। सो अब हाम्रो सिट चाहिँ लास्टमा पारेर छ कि यार, हैट, हाम्रो सिट चाहिँ लास्टमा पारेर छ, तर केही छैन। बस चाहिँ एकदमै दामी छ हेर्नु गाइस। मलेसियाको बस यस्तो हुन्छ है त। हामी चाहिँ जोहोरदेखि पेनाङसम्मको यात्रा हो, लगभग लगभग 12 घन्टा हामी चाहिँ हिँड्नुपर्छ है त बसमा। सो बस चाहिँ यस्तो हुन्छ है, नेपालतिर कस्तो हुन्छ तर मलेसियामा चाहिँ यस्तो हुन्छ। सबै यहाँ चाहिँ सामानहरू राख्न पाइयो, बोले राख्ने। त्यसपछि टक्क एसीहरू टक्क छन् हेर्नु, एसीहरू टक्क छ, हेर्न सक्नुहुन्छ मजाले हैन। टिभी त्यहाँ राखिदिएको छ, एलसिडी त्यहाँ छ। सो अब चाहिँ हामी फाइनली जानुपर्छ है त। ल। हैन गाइस, म तपाईँहरूलाई भनेको थिएँ नि म के कामले म किनेको छु भनेर। हेर्नु गाइस, मैले के कामले किनेको छु। टक्क लगाएर हैन, लङ यात्राको लागि हामी चाहिँ यसरी गर्नुपर्छ है त। मजासँग बस्यो हैन। नाइटको यात्रा 12 घन्टा है त, 12 आवर, 12 आवर चाहिँ हामी चाहिँ यात्रा गर्नुपर्छ आज मजासँग मजासँग सुतेर। आहा, टक्क मान्छे आइसकेका छन्। बाहिर चाहिँ यस्तो छ हैन, मजासँग हामी चाहिँ बसिरहेछौँ। एकछिनपछि हामी चाहिँ जानेछौँ। गुड मर्निङ एभ्रीवान, अर्को दिनमा स्वागत भन्न चाहन्छु गाइस। म चाहिँ अर्को दिन शुभ बिहानी भन्न चाहन्छु। हामी चाहिँ पिनाङ पुगिसकेको छौँ हैन। सो हामी चाहिँ अब केही नास्ता खान्छौँ। नास्ता खाइसकेपछि चाहिँ हामी चाहिँ नयाँ ठाउँमा टेम्पलमा जानेछौँ है त। टेम्पलमा लग्नेछ।
यहाँको गाइडले होइन। सो हामी चाहिँ केही नास्ता पानी गर्न गइरहेका छौँ। सो पिनाङको हावा पानी त कतै पर्ला जस्तो परेको छ होला, लास्टै चिसो चिसो पो गरेको रहेछ यार। हावा बगेको छ, आमामामा चिसो रहेछ यार यहाँ त। यहाँको मौसम त चिसो लाग्यो मलाई। मेरो गाडी चाहिँ यस्तो छ है त गाइस, यस्तो छ। मेरो अगाडि चाहिँ लास्टै ठुलो बिल्डिङ रहेछ एउटा। आहा, यस्तो छ है त। ल हामी चाहिँ केही खानेकुरा खान जानुपर्छ। जाउँ। के के बेच्दो रहेछन् हो यहाँतिर हो। ल यस्तो रहेछ। बिहान हामी कति बजेको गाइस हेर्नु, ठ्याक्क 6 बज्न आँटेछ होइन, 6 बज्न लागेको छ। सुनसान रहेछ यार अहिले त। ल यस्तो रहेछ। आहा, हामी हिजो कति बजे हिँडेको? लगभग 7:45मा हिँडेको। यहाँ ठ्याक्क 5 बज्यो, ए 6 बज्यो। रेस्टुरेन्ट चाहिँ लास्टै ठुलो रहेछ है गाइस, हेर्नु त। तर खुलेको चाहिँ छैन हेर्नु, अझै खुलेको छैन। रेस्टुरेन्ट हेर्नु त, आमामामा यति ठुलो कि रहेछ। ओहो लास्टै ठुलो है त, धेरै ठुलो रहेछ रेस्टुरेन्ट चाहिँ। ओ मेरो पछाडि यस्तो छ, मजाको फ्लावर रहेछ, गुलाबको फुल रहेछ है त। है त, यो वाङथान मी होइन। सो वाङथान मी तपाईँ देख्न सक्नुहुन्छ, यसको नाम हो यो वानथान मी। ल हाम्रो वानथान मी आइसक्यो। यो चाहिँ कारी मी हो होइन, कारी मी यहाँ छ।
कति ठुलो सर्प हो। आमामामा, सर्प लास्टै धेरै सर्प रहेछ यार। हेर्नु सर्प, ओ my God, अनि तल पनि छ। आहा, लास्टै सर्प नै सर्प रहेछ। आमामामा, सर्प नै सर्प रहेछ। सर्पको बासै रहेछ हो यहाँ त हो। हेर्नु सर्प, सर्पको बास रहेछ गाइस यहाँ चाहिँ। मन्दिर पनि हो, सर्पको बास पनि रहेछ। र यतातिर हेर्नु, त्यसको टाउको चाहिँ म देखेन हो सर्पको यार। सर्पको टाउको कता छ यार? हेर्नु सर्पहरू, अबुई सर्प त के सर्प। सर्प यस्तो छ है यहाँ।